हामी अब पुरानै कमिटी विघटन गरेर नयाँ कमिटी हामीले चुनेको छौँ। यसमा तपाईँहरूले चुन्नु भएको है। के भन्नु चाहन्छु भने अलिक विगतका दिनहरूतिर जाउँला, 2008तिर जाउँ। 2008मा हामीले भूतपूर्व सैनिक अर्धसैनिक बल खोलेको छौँ मार्च महिनामै, 2008को कुरा भनौँ। मालबस्तीबाट सिर्फ हामी टोटल सातजना थियौँ, त्यसमा पाँचजनाले मात्रै हामीले जोइन गरेको छौँ। हाम्रो साथमा अहिले हनरी क्याप्टेन साहब पाइराखेका छौँ, सुब्दार साहबहरू पाइराखेका छौँ, सुब्दार क्लर्कहरू पाइराखेका छौँ भने हामी कति भके सानी ठान्नुपर्छ। खुसी लाग्छ।
सम्पूर्ण दर्शक महानुभाव, न्यानो अभिवादन, साथै जय हिन्द। आज 3 मे 2026 आइतबारको दिन मालबस्ती भूतपूर्व सैनिक सङ्गठनको एउटा महत्त्वपूर्ण सभा रहेको थियो, जुन सभामा आज एउटा नयाँ सञ्चालन समितिको चयन भयो अनि गठन भयो। विगत 2021मा स्थापना भएको मालबस्ती भूतपूर्व सैनिक सङ्गठन आज 5 वर्षको यो यात्रा खुबै सफलतापूर्वक सम्पन्न भइरहेको छ। र सङ्गठन सुरुवात भएदेखि यो संस्थाले, यो सङ्गठनले धेरै सामाजिक कार्य, खेलकुदको कार्यहरूमा सहयोग गर्दै र अन्य अन्य कुराहरूमा अन्य अन्य संस्थाहरूसँग मिलेर, स्कुलहरूसँग मिलेर, कलेजहरूसँग मिलेर धेरै राम्रो राम्रो कार्यहरू गर्दै आइरहेको छ। र आज यस पावन अवसरको दिनमा यो मालबस्ती भूतपूर्व सैनिक सङ्गठनको एउटा नयाँ सञ्चालन समिति गठन भएको छ, जसमा आज सभापति प्रेसिडेन्टको रूपमा हाम्रो अति आदरणीय हनरी क्याप्टन ओम प्रकाश राईजी हुनुहुन्छ भने भाइस प्रेसिडेन्टमा हाम्रो हवलदार रिटायर्ड ध्रुव प्रधान हुनुहुन्छ। यसरी नै सेक्रेटरीको रूपमा नाइक रिटायर्ड बिबी छेत्रीजी हुनुहुन्छ। यसरी नै सहसचिव यानि कि भाइस जोइन्ट सेक्रेटरीको रूपमा हाम्रो हवलदार रिटायर्ड रतन प्रधान हुनुहुन्छ भने कोषाध्यक्ष क्यासियरमा हाम्रो हवलदार रिटायर्ड दीपक छेत्री हुनुहुन्थ्यो, आज उहाँ बाहिर हुनुहुन्छ। र एसिस्टेन्ट क्यासियरको रूपमा हवलदार रिटायर्ड सागर प्रधान नयाँ क्यासियर हुनुहुन्छ। र यो संस्थाले अब आउने दिनहरूमा अझै सक्रिय रूपमा समाजको कल्याण, सङ्गठनमा सदस्यहरूको विभिन्न प्रकारको समस्याको समाधान, साथसाथै गाउँघरमा जति पनि कार्यहरू रहन्छ त्यसलाई सधैँ नै अगाडि बढेर हामी लगिरहन्छौँ। र आजको यो दिनमा फेरि हामी एउटा नयाँ सङ्कल्प, नयाँ विचार, नयाँ योजनाहरू लिएर यो टोली अघि बढ्नेछ र सम्पूर्ण हाम्रो सदस्य साथसाथै हाम्रो गाउँवासीलाई मालबस्ती पूर्व सैनिक सङ्गठनबाट फेरि आउँदो दिनहरूमा अझै राम्रो काम गरौँ भन्ने भावना राख्दै बिदा लिन चाहन्छु। सबैलाई नमस्कार।